नमस्कार, म प्रकाश ओझा, बौदीकाली गाउँपालिका अध्यक्ष। अहिले हामीले बौदीकाली गाउँपालिकाले राष्ट्रपति रनिङ्ग सिल्ड कार्यक्रम अन्तर्गत अहिले बौदीकाली गाउँपालिका वडा नम्बर 1 धर्मात्मा माविको संयोजनमा धर्मात्मा माध्यमिक विद्यालयको खेल मैदानमा अहिले कार्यक्रम सुरु गरिरहेका छौँ। खास गरी यो राष्ट्रपति रनिङ्ग सिल्ड कार्यक्रम बौदीकाली गाउँपालिकाले हामी बौदीकाली गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले विभिन्न विद्यालयहरूमा हरेक वर्ष नयाँ नयाँ विद्यालयहरूमा यो कार्यक्रम गरिरहेको अवस्था छ। पहिला एउटै विद्यालयमा हुन्थ्यो भने अहिले सबै विद्यालयको क्षमता विकास गर्नको लागि र सबै विद्यार्थीहरूलाई सबै विद्यालयको वातावरण चाहिँ हेर्नको लागि पनि र सबैलाई अवसर प्रदान गर्नको लागि विभिन्न विद्यालय हरेक वर्ष नयाँ नयाँ विद्यालयहरूमा आयोजना गरिरहेछौँ। हामी आएपछि पहिलो वर्ष हामीले डेढगाउँ माध्यमिक विद्यालयमा गऱ्यौँ भने दोस्रो वर्ष शारदा माध्यमिक विद्यालयको संयोजनमा गऱ्यौँ। अहिले तेस्रो वर्षमा हामी धर्मात्मा माध्यमिक विद्यालयमा छौँ। त्यसै गरी अन्य विद्यालयहरूमा पनि जाने भन्ने कार्यक्रम छ। अहिले हामीले अब सबै विद्यार्थीहरू सबै विद्यालयबाट हाम्रा माध्यमिक विद्यालयहरू सबैबाट सहभागी भइरहेको अवस्था छ। अहिलेसम्म खेल राम्रै ढङ्गले गइरहेको अवस्था छ। हामी 3 दिनको यो कार्यक्रम समयमा नै समापन गर्ने भन्ने लक्ष्यका साथ अगाडि बढिरहेको छ भने अहिलेसम्म सौहार्दपूर्ण ढङ्गले गइरहेको अवस्था छ। स्वास्थ्यको हिसाबले पनि सबै हाम्रा चाहिँ सहभागी विद्यार्थीहरूको सबै राम्रै अवस्थामा छन्, राम्रै अवस्थामा गइरहेको छ।
यस्तो
हाम्रोमा खास गरी बौदीकाली गाउँपालिकामा हाम्रो खेलमा भलिबल चाहिँ देशभरिमा नै राम्रै अवस्थामा अहिले बौदीकाली गाउँपालिका अलिकति चिनिएको अवस्थामा छ। अहिले हाम्रो पालिकाबाट एकजना भाइ यो अन्डर 19 टिममा नेसनल टिममा नै अहिले खेलिरहेको अवस्था छ हाम्रो विद्यार्थी, पूर्व विद्यार्थी बौदीकाली गाउँपालिकाको। त्यसैले गर्दाखेरिमा हाम्रो खेलहरूमा राम्रै अवस्थामा बौदीकाली गाउँपालिकामा खेलकुदको प्रभाव राम्रो छ। जस्तै
स्थानीय सरकारले खेलकुदलाई कतिको प्रभावकारी र यसलाई कसरी अगाडि बढाउने के सोच बनाउनु भएको छ?
हामीले चाहिँ खेलकुदलाई प्राथमिकतामा राखेका छौँ। खास गरी राष्ट्रपति रनिङ्ग सिल्डकै कुरा गर्दाखेरिमा हामी सायद मलाई लाग्छ नवलपुरमा हामी नै एउटा पालिका हो जसले अब पालिकाले नै अब संयोजन गरेर अब यहाँबाट यसभन्दा पछाडि जिल्लामा हाम्रा विद्यार्थीहरूलाई लैजान्छौँ। पालिकाले आफ्नै व्यवस्थापनमा यहाँ छनौट भएका खेलाडीहरूलाई जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगितामा लैजाने परम्परा हामी आएपछि त्यो परम्परा पनि सुरु गरेका छौँ। त्यसले गर्दा पालिकाले अब हाम्रो चाहिँ के छ भने सम्पूर्ण विद्यार्थीहरूलाई हामीले स्कुल विद्यालयमा राख्छौँ। यो सबै खर्च पर्छ हाम्रो पालिकाले नै व्यवस्थापन गर्ने गरेको छ। हामी आएपछि खानादेखि लिएर सबै व्यवस्थापन पालिकाको अगुवाईमा नै हुने गरेको छ। त्यसले गर्दा यसले हामीले आफैले यो पालिकाकै आफ्नै कार्यक्रमलाई अब यसलाई अलि सहयोग गर्नुपर्छ। विद्यार्थी कतिपय हामी आउँदाखेरिमा कस्तो थियो भने पहिलो वर्ष केही विद्यालयका साथीहरूले, केही विद्यालयका प्रहरूले अब हामी चाहिँ खेलमा पनि सहभागी हुन जान नसकिने अवस्था भयो, हामीसँग खर्च भएन, खाना खुवाउन नसकिने अवस्था भयो, यातायातका कुराहरूले गाह्रो हुने भयो अध्यक्षज्यू भनेपछि हामीले होइन त्यो चाहिँ अब यो गाउँपालिका कार्यक्रम गाउँपालिकाले गर्नुपर्छ भनेपछि धेरैभन्दा धेरै सहभागिता गराउनको लागि अहिले गाउँपालिकाले चाहिँ सहयोगीकरण गरिरहेको अवस्था छ र हामी हरेक खेलकुदमा पालिका अगाडि नै छ।
खेल सञ्चालन गर्ने यो उद्देश्य चाहिँ नि खास यसको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो?
यो हाम्रो चाहिँ कस्तो छ भने अहिले तपाईँले भने जस्तै खेल मैदान यसलाई चाहिँ निर्माण गर्नको लागि अहिले गाउँपालिकाले हरेक विद्यालयमा जाँदाखेरिमा के छ भने सबै विद्यालयहरूको चाहिँ त्यो ढङ्गको स्रोत पनि छैन र गाउँपालिकाले राष्ट्रपति रनिङ्ग सिल्ड खेलाउँदै गर्दाखेरिमा हरेक विद्यालयमा एउटा नयाँ चाहिँ संरचना निर्माण पनि हुने। र अर्को कुरा के हो भने जस्तै राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता विभिन्न विद्यालयलाई दिनुपर्ने, जस्तै हाम्रो उद्देश्य भनेको सबै विद्यालयहरूलाई सबै विद्यालयको क्षमता विकास गर्नुपर्छ र क्षमता विकास गर्नको लागि अवसर दिनुपर्छ। अवसर पाएपछि सबैले गर्न सकिन्छ भन्ने चाहिँ पनि चाहिँ यो प्रमाणित हुने पनि हिसाबले गर्दाखेरिमा जस्तो अवसरै नदिँदाखेरिमा हामीले गर्न सकिने कुरा पनि पाइएन भन्ने हुन्छ। त्यसले गर्दा सबैलाई अवसर प्रदान गर्नको लागि र सबै विद्यालयहरूको क्षमता विकास गर्नको लागि पनि हामीले चाहिँ खेललाई चाहिँ विभिन्न विद्यालयमा लैरहेछौँ। र कुरा चाहिँ के पनि हुँदो रहेछ भने विभिन्न ग्राउन्डमा फरक फरक ग्राउन्डमा गएपछि विद्यार्थीहरूको पनि क्षमता विकास चाहिँ हुन्छ। एउटै ग्राउन्डमा खेलिराख्दाखेरिमा अब फरक ढङ्गको हुन्छ भने फरक फरक ढङ्गमा चाहिँ फरक फरक ग्राउन्डमा खेल्दाखेरिमा जस्तो भोलि हाम्रा विद्यार्थी हाम्रा उत्पादन गरिसकेपछि जिल्लामा अथवा केन्द्रमा, प्रदेशमा, केन्द्रमा प्रतिनिधित्व गर्दै गर्दाखेरि विभिन्न ग्राउन्डमा यहीँबाट गएपछि उनीहरू चाहिँ बानी परेका हुन्छन्। जस्तोसुकै वातावरणमा पनि अभ्यस्त हुन बानी परेपछि भविष्यमा पनि सहज हुने। र विशेष गरी हाम्रो उद्देश्य विभिन्न विद्यालय क्षमता विकास गर्ने हो, अवसर प्रदान गर्ने हो। र विभिन्न विद्यालयमा जाँदै गर्दाखेरिमा पालिकाले चाहिँ अब ग्राउन्ड बनाउनको लागि विभिन्न पूर्वाधारमा सहयोग गर्दै गर्दा नयाँ नयाँ संरचना पनि थपिने। त्यसले गर्दाखेरि सबैमा अहिले चाहिँ हाम्रो गाउँपालिकामा अब 3टा विद्यालयको राम्रो चाहिँ संरचना बनिसकेको छ। जस्तो डेढगाउँ माध्यमिक विद्यालयको खेल मैदान।
शारदा माविको खेल मैदान, त्यसै गरी अब यस धर्मात्मा माविको अहिले बनाएको खेल मैदान, तिनवटा खेल मैदान भइसक्यो। अब हामी अन्य विद्यालयहरूलाई पनि भनिरहेछौँ। अब हाम्रो चाहिँ कस्तो छ भने यो राष्ट्रपति रनिङ सिलको अन्तिममा चाहिँ हामीले जिम्मेवारी हस्तान्तरण गर्ने परम्परा छ हाम्रो। अब यो वर्ष पनि हामी एउटा नयाँ विद्यालयलाई चाहिँ भनिरहेछौँ। अब कतिपय साथीहरू हाम्रो ग्राउन्ड चाहिँ छैन भन्नुभएको छ, कतिपयलाई मैले अब गाउँपालिकाले गर्नुपर्ने सहयोगमा हामी गर्छौँ भनेर पनि अर्को विद्यालय पनि तयारी गर्न चाहिँ लागिरहेको अवस्था चाहिँ छ।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।